सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईको छोरी गङ्गा दाहाललाई पनि यो मृतककै पंक्तिमा राख्न चाहन्छु, 50 लाख दिन्छु भनेको छ, मान्ने हो? यसो गयो भने यो आयोग सायोग केही हुनेवाला छैन। जनतालाई ढाँट्न, जनतालाई ठग्न, जनतालाई झुक्क्याउन तथाकथित हतरपटर आयोग गठन गरेर गृह प्रशासन आफैले आयोग गठन गरे, त्यो आयोगलाई जनताले मानेको छैन।
समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन, म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न। म गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठ कोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन। तपाईँले प्रभावित पार्नुभयो।
तपाईँले तत्काल रूपमा राजीनामा दिनुहोस्। यो जुन आयोग बनेछ नि, यो आयोगले राम्रो ढङ्गले छानबिन गर्छ। न तपाईँले छानबिन गर्नु दिँदैन, यता गर्नुहुन्छ उता गर्नुहुन्छ, जटिल समस्या हुन्छ। यो समस्यालाई हल गर्न निम्ति त्यो तपाईँले काम गर्नै पर्छ। यदि अब यो समस्यालाई तपाईँले हल गर्न सक्नु भएन भने नेपालमा कति मानिस छन्, ती मानिसले तपाईँलाई के भन्छ? तपाईँ गृहमन्त्रीको पालामा मान्छे मारेको, गुइबालाई गोली ठोकी ठोकी मारेको कारणबाट तपाईँको त प्रश्न उठ्ने भयो। अब तपाईँ फेरि 84मा चुनाव लड्न जानुहुन्छ ल, यति बेला ठ्याक्क राजीनामा दिनु भने सबभन्दा नैतिक गृहमन्त्री उसले कमजोरी गरेर राजीनामा दियो भने त लोकले पनि तपाईँलाई पत्याउँछ। हेर्नुहोस्
मृतक परिवारलाई केही पैसा दिएर उसको जिन्दगी फर्किनेवाला चाहिँ जिन्दगीसँग साट्न मिल्दैन र मृतकको परिवारले नयाँ सरकारले, अब आउने नयाँ सरकारले मृतकको परिवारलाई चित्त बुझ्दो उनीहरूले अगाडि सारेको माग सरकारले सम्बोधन गर्नुपर्छ। यो सरकारले सम्बोधन गर्छ भन्ने विश्वास छैन। यो सरकारले त सस्तोमा गोली प्रहार गरेर युवाको हत्या गरिरहेको छ। यो त हत्यारा सरकार हो। यो हत्यारा सरकारलाई कुर्सीमा बसिरहने नैतिक अधिकार छैन। यो समिति मार्फत तत्काल सरकारले राजीनामा दिएर मार्ग प्रशस्ति गरिदियो भने मृतकको आत्मालाई पनि शान्ति मिल्छ। समस्याको स्थायी समाधान भनेको यही हो। सभापतिज्यू,
देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ। अब यसले जे परिणाम दिए पनि गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ। चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई कसलाई खुसी पार्न हो।
मन्त्रीज्यू, तपाईँ राजीनामा दिनुहोस्, सबैभन्दा राम्रो कुरो तपाईँ राजीनामा दिनुहोस्। राजीनामा दिनु पर्यो नि। युवाले विदेश गएर काम गरेर खान पाउँछु भन्ने मान्छेलाई तपाईँ ताकी ताकी गोली हानेर मार्नुहुन्छ भनेदेखि तपाईँले राजीनामा नदिएर कसले राजीनामा दिन्छ त?
लाज शरम पनि छैन। यो देशको सरकारका मन्त्रीहरू, यहाँ धेरै मन्त्रीका नामहरू आइसके, त्यसकारण सरकार नै समग्रतामा असफल, नालायक र यो सरकार नै निकम्मा भइसकेको हुनाले वर्तमान सरकारका प्रधानमन्त्रीले नै नैतिकताको आधारमा आजको दिनमा राजीनामा दिएर मार्ग प्रशस्ति गरिदिँदा सबभन्दा राम्रो। एउटा पिएसओलाई दोष थुपारेर, एउटा डिएसपीलाई चाहिँ झुन्ड्याएर, एउटा इपिएसको चाहिँ कर्मचारीलाई चाहिँ नि दोष लगाएर हामी उम्कन सक्छौँ? यो गम्भीर विषय हो आजको बैठकको। त्यो पिएसओ मन्त्री जतिको बुद्धि भएको भए त त्यो पिएसओ जागिर खाएर बस्छ, ऊ पनि मन्त्री भइहाल्छ नि।
पत्रिकामा आएको हेडलाइन देख्ने बित्तिकै छानबिन समिति गठन त गर्नुभयो, तर गठन गरेको छानबिन समितिको रिपोर्ट ड्रयरमा लुकाएर राख्नुभयो। प्रतिशोध एउटा रोग हो उप प्रधानमन्त्रीज्यू, प्रतिशोध शरीरभित्र नपाल्नु होला। गृहमन्त्री तपाईँलाई कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्ने तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो। हामी, मेरो दल, म यो रेसमा छैनौँ, तपाईँलाई मुबारक, हामी छैनौँ, मैले प्रश्न भनेका छौँ।
अनि मन्त्रीज्यूले अन्त कुनै ठाउँबाट जाने ठाउँ बाटो छैन र त्यही नै एउटा बाटो हो जहाँ खुत्रक्क आएर गाडी छोडेर गाडी चाहिँ आन्दोलनकारीले जिम्मा लगाएर अनि सुरक्षित उहाँ चाहिँ सुरक्षित ढङ्गले यहीँ आयो, फेरि त्यही ठाउँमा जानुभयो अरे कहाँ जानुभयो मलाई थाहा भएन। राज्यको सम्पत्ति त त्यहाँ आगजनी भयो नि त।
दर्जनौँ भिडियोहरू छन् जहाँ चाहिँ जसमा देखिएको छ पहिला गोली चलेर मान्छे लगिएको छ, त्यसपछि त्यो मानिसलाई फलो गर्दै जाँदा मन्त्रीको गाडी पछि जलेको कुराहरू। समुद्रमा हरायो टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन, म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न। म गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठ मा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन। तपाईँले प्रभावित पार्नुभयो। देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ। अब यसले जे परिणाम दिए पनि गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ। चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई कसलाई खुसी पार्न हो, पत्रिकामा आएको हेडलाइन देख्ने बित्तिकै छानबिन समिति गठन त गर्नुभयो, तर गठन गरेको छानबिन समितिको रिपोर्ट ड्रयरमा लुकाएर राख्नुभयो। प्रतिशोध एउटा रोग हो उप प्रधानमन्त्रीज्यू, प्रतिशोध शरीरभित्र नपाल्नु होला। गृहमन्त्री तपाईँलाई कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्नेको तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो। हामी, मेरो दल, म यो रेसमा छैनौँ, तपाईँलाई मुबारक, हामी छैनौँ, मैले प्रश्न भनेका छौँ। सबभन्दा पहिला आज यहाँ यो बैठकमा नेतृत्व गर्दै आउनुभएका माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, राज्यले, तपाईँ नेतृत्वको गृह प्रशासनले देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु, विदेशमा गएर कमाएर परिवार पाल्छु भन्ने आशा बोकेर गएको युवाको हत्या गर्यो। यो महसुस गरिवरी तपाईँहरू आजको बैठकमा बस्नुहोला। यो बैठकको पुरै अवधि तपाईँलाई थाहा होस् कि हामीले दुई होनहार युवाहरूको हत्या गरेका छौँ। यो कुराको महसुस गरिदिनुको लागि म सबभन्दा पहिला यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। पूर्व सूचना थियो, 25 गते नै इपिएस कार्यालयले चाहिँ सूचना चाहिँ निकालेर धरना जुलुस नगर्न आह्वान गरेका कुराहरू थिए। 2000 2,500 जम्माको भिड थियो। त्यो नियन्त्रण गर्न सक्ने ल्याकत क्षमता नभएको होइन, तर तपाईँको नेतृत्वमा देखिएको कमी कमजोरीका कारणले प्रशासनले अब तपाईँलाई गम्भीरतापूर्वक लिँदैन। गृहमन्त्रीज्यू, किन लिँदैन म तपाईँलाई सप्रमाण बताउन चाहन्छु। धेरै कुरा म त्यो नेतामा पर्दछु जो तपाईँप्रति सबैभन्दा बढी आशा र अपेक्षा गरेको र त्यसलाई सार्वजनिक रूपमा अभिव्यक्त पनि गरेकोमा पर्दछु। तर त्यो चरणबाट म आज यो चरणमा पुगेको छु, त्यसमा तपाईँले मद्दत गर्नुभएको छ। कसरी मद्दत गर्नुभएको छ म क्रमशः भन्न चाहन्छु। रुट कजमा नगइकन घटना विशेषमा गएर हुँदैन। छानबिन समिति तपाईँले गठन गर्नुभयो, न्यायिक समितिको गठन कुरा आयो। पहिलो कुरा त तपाईँहरू स्पष्ट हुनुहुन्न गोली कहिले चलेको भन्ने कुरा यतिखेरसम्म स्पष्ट हुनुहुन्न। पहिला गोली चलेको हो कि पछि गोली चलेको, मन्त्रीज्यू निस्केपछि भन्ने कुराको तपाईँहरूले गोलमोटोल जवाफ दिनुभएको छ। प्रत्यक्षदर्शीहरूले खिचेका भिडियोहरूमा दर्जनौँ भिडियोहरू छन् जहाँ चाहिँ जसमा देखिएको छ पहिला गोली चलेर मान्छे लगिएको छ, त्यसपछि त्यो मानिसलाई फलो गर्दै जाँदा मन्त्रीको गाडी पछि जलेको कुराहरू छ। तपाईँहरू त्यसमा स्पष्ट हुनुहुन्न। अब यो नैतिकताका कुराहरू, यी कुराहरू धेरै आइ नै हाले। अब कानुनकै कुरामा जाउँ। नैतिकताको कुरा यहाँ यो धर्म सङ्कटमा यो भुसको थुप्रो मुनि चाहिँ हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन, म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न। म भन्नुभएको छ मन्त्री प्रकाश जवालाले ढाँट्नु भएको कुरा म उसलाई उल्लेख गर्न चाहन्छु। स्थानीय प्रशासन ऐन 2028 ले सुरुमा लाठीचार्ज, त्यसपछि अश्रु ग्यास, पानीको फोहोरा, त्यसपछि हवाई फायर भनेर भनिएको छ। यी सबै प्रक्रियाहरूमा कहाँ कहाँ चुक्यो साथीहरूले अगाडि भनिरहनु भएको छ, मैले बताइरहनु पर्दैन। र गोली नै चलाउनु पर्ने अवस्था आउँदाखेरि गोली कहाँ चलाइयो, घुँडाभन्दा मुनि गोली बनाइएको छ। गृहमन्त्रीज्यू, यो ठाउँ घुँडाभन्दा तल हो, छाती, मान्छेको छाती घुँडाभन्दा तल हो। तपाईँले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन, मैले आलोचित हुँदाहुँदै पनि हेर्ने एउटा हेर्न पुगेको थिएँ र त्यो एउटा बडो गम्भीर विषय थियो। अब सिडिओले आदेश दिएका थिएनन्, त्यस कारणले आदेशै थिएन, अनि त्यसमा तैपनि गोली हानियो भन्ने कुरा आयो। सिडिओले आदेश नदिइकन गोली हान्नेलाई तपाईँ निलम्बन गर्नुहुन्छ कि हिरासतमा राख्नुहुन्छ बिना आदेश? यहाँ सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, के भन्छ कानुनले? र अब छानबिनबाट के अपेक्षा गर्ने? र सदैव जहिले पनि के भइरहेको छ भने सानो दर्जाको कर्मचारीलाई बलि चढाउने काम तपाईँहरूले गर्नुभएको छ।
यो सिलसिला हो, निरन्तरता हो। यो सरकारले यो जुन घटना जुन भयो, बालकुमारी भयो घटना जुन छ, यो राज्यको सिलसिलेवार अराजकताको निरन्तरता हो। यसको रुट कजमा जानको लागि मैले के भन्नुपर्ने हुन आउँछ भने गृहमन्त्रीज्यू, तपाईँप्रति सङ्गठनको विश्वास नै छैन। राजनीतिक आस्थाका आधारमा विभिन्न घटनाक्रम, पछिल्ला घटनाक्रमहरूमा तपाईँ कार्यभार सम्हालिसकेपछि भएका घटनाक्रमहरूको दृष्टान्त मैले दिनै पर्छ, त्यो नदिइकन यसको रुट कजमा जान सकिँदैन। किनकि तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबावमा पर्दैन, राजनीतिक प्रतिशोध साधिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो। तर तपाईँमा त्यो नदेखेपछि त्यो कुनै आदेशको पालना गर्न पनि परेन। त्यसकारण त्यो तपाईँको स्पिरिटभित्र प्रहरी रहेन। उदाहरणका लागि कुनै पनि दर्जाका अधिकृतलाई कमान्डमा सामान्यतया कुनै गलत कार्य नगरेको अवस्थामा एक वर्ष सरुवा नगर्ने प्रहरी नियमावलीको व्यवस्था छ। तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम गेवालीलाई 4 महिनामा सरुवा गर्नुभयो, एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो। यो निरन्तरता हो, किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठ कोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो, त्यस कारणले त्यो सिलसिला हो। तपाईँले सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन, त्यसैको निरन्तरता अहिले देखियो। 80 साउन 2 मा बरामद भएको 155 जुन ब्रेक सुमा चाहिँ सुन उपलब्ध आयो, त्यसका बारेमा यसको अनुसन्धान चाहिँ 14 साउनसम्म महत्त्वपूर्ण उपलब्धिसहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो। तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो। उसले गरिरहेको त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो र त्यसले के गर्यो भने मिडियालाई समेत प्रभावित पारेर मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ। तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायिका भेटिँदैनन् भनेर एक दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ। मैले तपाईँलाई देखाएको पनि थिएँ, तर मैले जे तपाईँलाई सोचेर भनेको थिएँ त्यो हुन सकेन। त्यसको ठिक विपरीत तपाईँले त्यसको संरक्षण गर्नुभयो र तपाईँका प्रेस संयोजकले भने बमोजिम प्रतिष्ठित सञ्चार माध्यमले भटाभट भन्न थाले, सङ्गठित अपराध, असङ्गठित अनुसन्धान, प्रहरीमा लैजाऊ, प्रहरीमा लैजाऊ, राजस्वमा त्यहाँ लान दिनु भएन। त्यही तपाईँको प्रभावित पार्ने यो मनसायका कारण र मानिसहरू जोगाउनु पर्ने मनसायका कारण प्रहरी तपाईँको भनाइ नटेर्ने अवस्थामा पुग्यो। सङ्गठनका काबिलभन्दा काबिल अफिसरहरू अब तपाईँको भनाइलाई टेर्नुभन्दा पनि अब तपाईँ जोगाउनेतिर लाग्नुभयो भन्ने कुरामा विश्वस्त हुन सके। म तपाईँलाई कानुनको सानो कुरा पनि बताउन चाहन्छु यसै सन्दर्भमा लिएर। अवैध सुन हुन्डी कारोबार राजस्व छली अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने हो। राजस्व चुहावट अनुसन्धान यो 2052 ऐन 2052 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ले व्यवस्था गरेको छ। तर त्यो अनुसन्धान दावा छिरिङ प्रक्रिया लगत्तै प्रहरीलाई बुझाउनु भयो तपाईँले र त्यसलाई फासफुस पार्नुभयो। भन्दा भन्दै गर्दा गर्दै तपाईँले गर्नुभयो। तपाईँसँग तपाईँका नजिक रहेका, अत्यन्त नजिक रहेका झलकराम अधिकारीको बारेमा जानकारी गराएँ। उहाँलाई बचाउनको निमित्त तपाईँले प्रहरीलाई के भन्नुभयो मलाई थाहा छैन, तर उनले प्रहरीलाई पठाएको सामान, उनलेसँग भएको कुराकानी, जुन जुन सामानमा प्रहरीले सुन आएको छ भन्ने कुरा राजस्व अनुसन्धानले पत्ता लगाएको थियो, तिनै सामानको फोटो पठाएको प्रमाण तपाईँलाई बुझाउँदाखेरि पनि तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु भएन, यसलाई डिसमिस गर्नतिर लाग्नुभयो। क्रमशः त्यही निरन्तरता भयो, चाहे अन्य विभिन्न कुराकानी हुन्, चाहे पूर्व आइजीको कुराकानी होस्। यस कारणले यो सिङ्गो कनेक्सनमा तपाईँको प्रभाव, तपाईँको सक्रियता जोगाउनेतिर लाग्यो। फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको, फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो। त्यस कारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो। गृहमन्त्रीज्यू, मैले तपाईँलाई यति भन्नुपर्ने अवस्था सृजना हुनु मेरा लागि दुःखको विषय हो। मैले तपाईँलाई एउटा आदर्श नेताको रूपमा नहेरेको होइन र अझै पनि मलाई आशा र अपेक्षा छ कि तपाईँ त्यही आदर्शको कडीमा उभिनु हुनेछ। यो अहिलेको घटना पनि त्यसैको निरन्तरता हो। तपाईँप्रति, तपाईँको स्पिरिटप्रति प्रहरी सङ्गठन सहमत छैन, तपाईँको स्पिरिटप्रति स्वीकार्य छैन। चाहे यी तिनै घटनाहरूलाई मैले दृष्टान्त दिएँ। अन्य धेरै घटनाहरू छन् जहाँ प्रहरीले निष्पक्ष रूपमा आफ्नो बलमा, आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न पाएको छैन। प्रहरीलाई आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न दिने हो भने तपाईँले कि त प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ, पुरानै प्रतिबद्धता, र होइन भने साथीहरूले भने जस्तै नैतिकताको ठुलो प्रश्न खडा भएको छ गृहमन्त्रीज्यू। अब नैतिकताको यो प्रश्नमा जवाफ दिने हो कि समाधान दिने हो त्यो तपाईँको जिम्मा। लामो समय राजनीति गर्नुभएको तपाईँलाई म सिकारु राजनीतिज्ञले नैतिकता सिकाउने हैसियत त राख्दिनँ, तर विषय त गम्भीर छ। देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ। अब यसले जे परिणाम दिए पनि गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ। चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई कसलाई खुसी पार्न हो, तपाईँ कसैलाई खुसी पार्ने नेता जस्तो मलाई लागेको थिएन र तपाईँ फगत एउटा कार्यकाल एउटा पदका लागि आसीन हुने मान्छे हो जस्तो पनि लागेको थिएन। हुन त संविधान र व्यवस्थाको अपव्याख्या भएर तपाईँ हारेकै कार्यकालमा राष्ट्रिय सभामा आउनुभएको, तर तपाईँ जतिको मान्छे राष्ट्रिय सभामा आउँदा, हारेकै कार्यकाल आउँदा, संविधानको मर्म विपरीत आउँदा पनि त्यति धेरै विरोध गर्नु परेको थिएन। तर अहिले आएर फेरि पनि त्यही प्रपञ्च चलिरहँदा तपाईँ कति उत्तरदायी हुनुहुँदो रहेछ त जनताप्रति? दिनदहाडै तपाईँको नेतृत्वमा भएका बेलामा मानिसहरूको मृत्यु भइरहनु अनि संविधानको अपव्याख्या हुँदै जनताले व्यवस्थाप्रति वितृष्णा अभिव्यक्त गरिरहेको बेलामा तपाईँ त्यसैको एउटा परिणामस्वरूप राष्ट्रिय सभामा पनि आउनु र तपाईँले गृह मन्त्रालयमा अलि बढी मरियत्य गर्नु भन्ने सबै कुराहरूको यो पुनरावृत्ति हेर्दाखेरि मलाई के लाग्छ भने गृहमन्त्रीज्यू, कतै तपाईँ हिँड्दा हिँड्दै बाटो बिराउने बेटामा ठाउँमा त आइपुग्नु भएको छैन। म तपाईँको शुभचिन्तक रहिरहन चाहन्छु। मैले तपाईँमा गरेको त्यो आशा पुनर्जागृत गर्नका लागि तपाईँ यसलाई कुन गम्भीरताका साथ लिनुहुन्छ या प्रतिशोधका साथ लिनुहुन्छ म भन्न सक्दिनँ। तर केही उदाहरण छन्। पत्रिकामा आएको हेडलाइन देख्ने बित्तिकै छानबिन समिति गठन त गर्नुभयो, तर गठन गरेको छानबिन समितिको रिपोर्ट ड्रयरमा लुकाएर राख्नुभयो। प्रतिशोध एउटा रोग हो उप प्रधानमन्त्रीज्यू, प्रतिशोध शरीरभित्र नपाल्नु होला। म व्यक्तिगत रूपमा तपाईँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र तपाईँबाट उच्च राजनैतिक नैतिकताको अपेक्षा गर्दै तपाईँलाई पहिलो पटक यति खडो रूपमा मैले आफ्ना कुराहरू राखेको हुँ। मलाई विश्वास छ सहज ढङ्गले विषयहरूलाई ग्रहण गर्ने त्यो अथाह क्षमता भएको तपाईँले मेरा यी प्रश्नहरूलाई सहज ढङ्गले लिनुहुनेछ र कहाँ के कारणले तपाईँले यी अनुसन्धानहरूमा कमी कमजोरी गर्नुभयो र मुलुकमा सुशासन हुन्छ भन्ने कुरा आम जनतालाई प्रत्याभूत गर्न तपाईँ चुक्नुभयो। त्यो नचुक्नु भएको भए सायद तपाईँको एक इसारामा मानिसहरूले मान्दथे होलान् हडताल नगर्नुहोस् भनेर, तर त्यो तपाईँले चुक्नुभयो किनकि विभिन्न अनुसन्धानमा तपाईँले मैले उदाहरण दिएर स्पष्ट पारेर बताइसकेको थिएँ कि तपाईँ चुक्नुभयो र तपाईँले प्रहरीको मनोबललाई गिराउने काम गर्नुभयो, अनुसन्धानको दायरामा सम्म जानलाई रोक्नुभयो, आएका प्रमाणहरूका साथीहरूलाई आफन्त नजिकका ती कति नजिकका हुन् तपाईँलाई मैले बताइरहनु पर्दैन, मैले नाम लिएका मानिसहरू तपाईँका नजिकका मान्छेहरूसँग कति नजिकका हुन् भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन। तपाईँलाई आवश्यक पर्ने कुराहरू बताइ पनि सकेको छु, थप आवश्यक पर्छ भने बोलाउनु होला, तपाईँलाई थप प्रमाण पनि म दिन तयार छु। तर ती कुनै प्रमाणले काम गरेनन्, कुनै प्रमाणले काम गरेनन्। सबैको कनेक्सन मैले यहाँ देखाएँ, तपाईँलाई बताएँ, सार्वजनिक पनि गरेँ। तर तपाईँलाई के लाग्यो कुन्नी, मैले स्पष्ट अब अलिकति समय माग्छु गृहमन्त्री, तपाईँलाई कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्ने तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो। हामी, मेरो दल, म यो रेसमा छैनौँ, तपाईँलाई मुबारक, हामी छैनौँ, मैले प्रश्न भनेका छौँ। सरकार परिवर्तनको यो खेलमा हामी सहभागी छैनौँ, हामी आउने कुनै पनि किसिमको डिस्कसमा छैनौँ। त्यस्तो लागेको हो भने कृपया त्यस्ता प्रतिशोध नराखिदिनु होला। र अघिल्लो पटक तपाईँले छानबिन गर्नुभयो, मैले बयान दिन गएँ, तर त्यो ड्रयरमा लुकाएर जुन राख्नुभएको छ त्यसरी ड्रयरमा अब गर्ने यी छानबिनहरू नगरिदिनु होला। यी छानबिनलाई जे भएका हुन् त्यसलाई सत्य तथ्य बाहिर ल्याइदिनु होला। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र मैले प्रमाणसहित दिएका यी मान्छेहरू, कुराकानी भएका, टेक्स्ट भएका यी मान्छेहरू अनुसन्धानका दायरामा के कारणले आएनन् होला, यो प्रश्न मैले तपाईँलाई सदनमा पनि गरेको थिएँ, पहिलोपटक समितिमा पनि गरेको थिएँ, आज फेरि गर्नुपर्ने अवस्था आयो। र यो सबै घटना यिनै कुराहरूको निरन्तरता हो। यदि प्रहरी प्रशासन र गृह मन्त्रालयप्रति र गृहमन्त्रीको नेतृत्वलाई विश्वास हुने हो भने यसरी दिनदहाडे आदेशै बिना प्रहरीले सिधै छाती ताकेर गोली हान्दैन, न मार्नका लागि मान्छेलाई दिनदहाडे मार्ने हिम्मत गर्दैन। र यहाँ देखिनुभएका प्रहरी जति पनि अफिसर्सहरू हुनुहुन्छ, यो देशले दिने सबैभन्दा धेरै फुली लगाएर बसिरहनु भएको छ। तपाईँहरूले राजनीतिक हस्तक्षेप गर्नु भएन भने उहाँहरूको क्षमता, उहाँहरूको काबिलियत संसारको धेरैभन्दा धेरै उत्कृष्ट देशका प्रहरीहरूको भन्दा पनि धेरै काबिलियत छ। उहाँहरूलाई स्वतन्त्र ढङ्गले काम गरिदिनु होला। नैतिकता तपाईँको कुरा हो। यति कुरा राखेँ। यसको कुन मूल्य चुकाउनु पर्ने हो मलाई थाहा छैन, तर मैले यति कुरा तपाईँलाई राख्नै पर्ने थियो, नेपाली जनतालाई सार्वजनिक गर्नै पर्ने थियो, मैले गरेँ। कुनै पनि अनुसन्धान प्रभावित नपार्नु होला, नरोकिदिनु होला, प्रहरीलाई काम गर्न दिनु होला। र मृतकहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राज्यले गर्नुपर्ने सम्पूर्ण दायित्व पुरा गरोस् भन्ने अपिल पनि गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मान्य।
मन्त्रीज्यू।
मुलुकको समय बर्बाद भयो। अब बाँकी फेरि कति दिन जाने हो, आउने परिणाम यस्तै हो। कुनै पनि घटना आकस्मिक हुँदैन, हरेक घटना विकासक्रमबाट आउने परिणाम हो। पुस 13 एउटा विशेष परिस्थितिलाई आएको परिणाम हो। त्यसैले सबभन्दा म यो विषयमा धेरै मान्यज्यूहरूले कुरा राखिसक्नु भएको हुनाले म त्यतातिर जान चाहन्न। यसैमा मैले केही राख्छु भनेर सोचिरहेको विषयमध्ये एउटा चाहिँ दोहोऱ्याउन चाहन्छु। त्यो वास्तवमा अहिलेको लागि सान्दर्भिक हुन्छ। त्यो के त भन्दाखेरि यहाँ कुरा त आइसकेको छ, म यसलाई दोहोऱ्याउन चाहन्छु। सिंहदरबारमा आगो लाग्यो। तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टले सलाई कोरेर मर्तेल छरेर आगो लागेको होइन, आगो त लाग्यो। देशको प्रधानमन्त्रीको हैसियतले सिंहदरबार आगो लागेको विषयलाई लिएर नैतिक जिम्मा लिएर त्यस बेलाको परिस्थितिमा उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भयो, मैदान खाली गरिदिनु भयो। यसको पनि म धेरै व्याख्या गर्न चाहन्न। नैतिकताको कुरा भनेको आफूले व्यवहारमा गर्ने कुरा हो, अरूले भनिदिएर गर्ने कुरा होइन। त्यसपछि मैले भन्नै खोजेको चाहिँ शिक्षा तथा युवा खेलकुद मन्त्री हुनुहुन्थ्यो केशरबहादुर विष्टजी। रङ्गशालामा फुटबल भइरहँदा अचानक आँधी तुफान आयो। त्यस बेलाको युवा खेलकुद मन्त्रीले रङ्गशालामा गएर फू गरेर हावा ल्याएको होइन, आयो त हावा। नेचुरल डिजास्टर, प्रकृतिको विपत्ति घोषणा गरेर आउँदैन, आयो अचानक, भागदौडमा मान्छे मरे। मन्त्रीले मारेको त होइन नि त। नैतिकता भन्ने कुरो तत्काल उहाँले प्रधानमन्त्री समक्ष आफ्नो राजीनामा बुझाइदिनु भयो। अरू पनि बहुदलीय व्यवस्थाभित्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र पनि धेरै मान्य मन्त्रीज्यूहरू, कसैले बङ्गलादेशमा डाक्टर पढ्ने विषयलाई लिएर होस्, जानी नजानी कसैले धान रोप्न जाँदाखेरिको स्थिति होस्, यो सबै म भन्न चाहन्न। जब त्यो नैतिकताको प्रश्न उठ्यो नि, राजीनामा दिएर मार्ग प्रशस्ति गरिदिएको छ। त्यो सबभन्दा राम्रो कुरा हो त्यो। त्यसैले मान्य सभापतिज्यू, यो घटनामा एउटा पिएसओलाई दोष थुपारेर, एउटा डिएसपीलाई चाहिँ झुन्ड्याएर, एउटा इपिएसको चाहिँ कर्मचारीलाई चाहिँ नि दोष लगाएर हामी उम्कन सक्छौँ? यो गम्भीर विषय हो आजको बैठकको। त्यो पिएसओ मन्त्री जतिको बुद्धि भएको भए त त्यो पिएसओ जागिर खाएर बस्छ, ऊ पनि मन्त्री भइहाल्छ नि। त्यसकारण नेपालको सुरक्षाको हकमा त्यस बेलाको मैले तिनवटा सिस्टम भने, त्योदेखि आजसम्मको नेपालको प्रहरी सुरक्षा निकायको कुरा गर्दा संसारमा सबभन्दा सक्षम र योग्य मतलब चाहिँ नि प्रहरी र सुरक्षा निकाय नेपालको हो। तिनीहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दियो भने उनीहरू सक्षम छ, तर त्यहाँ राजनीतिकले गर्दाखेरि उनीहरूलाई पनि त्यस्तो खालको अप्ठ्यारो बनाउने कामहरू गर्छन्। त्यतातिर पनि जान चाहन्न। अब रह्यो के त भन्दाखेरि 13 गतेको सबै घटनाको यहाँ बेली विस्तार आइसकेको हुनाले म त्यो भन्न चाहन्न। तर 13 गते दुईटा युवाहरूको हेर्दा हेर्दै जीवन त गयो। त्यसैले गर्दाखेरि यसमा भावनात्मक कुराहरू पनि धेरै आइसकेको छ। यसलाई जति भर्त्सना गरे पनि पुग्दैन। यो हत्या हो, सरकारबाट गरेको हत्या हो। त्यसकारण यसको सम्पूर्ण नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ। पुलिस प्रशासनलाई थुपार्दिएर, पिएसओलाई चाहिँ नि भण्डिएर यसरी उम्किने प्रयास नगर्नुहोला। लाज शरम पनि छैन। यो देशको सरकारका मन्त्रीहरू, यहाँ धेरै मन्त्रीका नामहरू आइसके, त्यसकारण सरकार नै समग्रतामा असफल, नालायक र यो सरकार नै निकम्मा भइसकेको हुनाले वर्तमान सरकारका प्रधानमन्त्रीले नै नैतिकताको आधारमा आजको दिनमा राजीनामा दिएर मार्ग प्रशस्ति गरिदिँदा सबभन्दा राम्रो, सबभन्दा राम्रो। त्यसपछि दुनियाँले देख्छ नेपालमा चाहिँ कम्तीमा पनि यो त सरकारमा नैतिकता छ भन्ने कुरा देख्छ। यो अब यहाँ हामीले आज भन्ने कुरा मात्रै हो। तर जसरी चाहिँ नि त्यो दिनको घटनामा के मन्त्रीज्यूलाई त्यो ठाउँमा जानुहुन्न भन्ने कुरा थाहा नपाएको हो र, अनि मन्त्रीज्यूले अन्त कुनै ठाउँबाट जाने ठाउँ बाटो छैन र त्यही नै एउटा बाटो हो जहाँ खुत्रक्क आएर गाडी छोडेर गाडी चाहिँ आन्दोलनकारीले जिम्मा लगाएर अनि सुरक्षित उहाँ चाहिँ सुरक्षित ढङ्गले यहीँ आयो, फेरि त्यही ठाउँमा जानुभयो अरे कहाँ जानुभयो मलाई थाहा भएन। राज्यको सम्पत्ति त त्यहाँ आगजनी भयो नि त, त्यो पनि त्यसमा पनि हामीलाई दुःख छ। तर चाहिँ जब आन्दोलनको कुनै सीमा र अवधि हुँदैन, आन्दोलनको कुनै सीमा र अवधि पनि हुँदैन। आन्दोलनले चाहिँ नि मतलब चाहिँ नि के जायज के नाजायज आन्दोलनमा त्यो सबै कुरा हुन्छ। हामी त्यसैबाट आएका हौँ। के जायज के नाजायज जे पनि हुनसक्छ आन्दोलनमा भयो त। अब भइसकेपछि हामीले चाहिँ मान्छे नै मार्ने तहको त्यहाँको घटना त्यहाँको स्थितिले हेर्दा मान्छे नै मर्ने र मार्ने तहको जुन खालको भयो त्यसमा सरकारले वास्तवमा कसैलाई पनि जिम्मा दिएर हुँदैन। यहाँ शालीन व्यक्तित्व मन्त्री भन्नुभएको छ, एकदम मैले पनि चिनेको शालीन व्यक्तित्व मन्त्री हो। मुटुको रोगको भर्खर अपरेसन पनि गर्नुभएको छ। उहाँको स्वास्थ्यलाई सम्मान र माया गरेर अब यो परिस्थितिमा सबभन्दा पहिले उहाँले आफ्नो नैतिकताको एउटा चाहिँ दुनियाँलाई एउटा उदाहरण हुने गरी एउटा गृह प्रशासन जिम्मा लिइरहेको, यहाँ अघि रघुजीले पनि भन्नुभयो, उहाँले सिडिओले चाहिँ कहीँ यस्तो नगर्नु है भन्दा पनि गर्यो भन्ने कुरा आयो। अनि सरकारको आदेश लागू हुन फिल्डबाट लागू हुँदैन भने सरकारको नैतिकताको कुरा उठेन। त्यस्तो स्थितिमा मैले गृह प्रशासन चलाउन सकेन, मैले आफ्नो मतलब आदेश पालना गराउन सकिनँ। यो मृतप्रति म बहुत दुखित छु। भोलि पनि मन्त्री बन्न पाइन्छ, भोलि पनि त्यस्तो अवसर आउँछ। यो स्थितिमा म आफू चाहिँ नि यसको सम्पूर्ण नैतिक जिम्मा लिएर म यो पदबाट आफूलाई चाहिँ नि अलग राख्न चाहन्छु भन्दाखेरि त त्यसले राम्रो मेसेज दिएला, मृतकको आत्माले पनि शान्ति पाउला। अन्यथा 10 लाख दिएर त्यो मृतकहरूलाई चाहिँ सान्त्वना दिनु खोज्दा जनता के भन्छन् भने, सम्माननीय, अन्यथा नमानिदिनु मेरो भनाइ होइन, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको छोरी गङ्गा दाहाललाई पनि यो मृतककै पङ्क्तिमा राख्न चाहन्छु, 50 लाख दिन्छु भनेको छ। मान्ने हो? जनता त यो भन्दैछ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिलेको यो सिस्टम र व्यवस्थामा दिनदहाडै रोजगारीको लागि अगाडि बढिरहेको एउटा युवामाथि अस्वाभाविक ढङ्गले गोली बर्साएर हत्या गर्छ भने यसको नैतिक जिम्मा सरकारको प्रधानमन्त्रीले लिनुपर्छ, देश चलाइरहेको कार्यकारी प्रमुखले लिनुपर्छ। त्यसैले गर्दाखेरि अरू धेरै कुराहरू यहाँ आइसकेको स्थितिमा म धेरै भन्न चाहन्न। यसको नैतिक जिम्माका साथ अहिले यसको चाहिँ मार्ग प्रशस्ति गरिदिनु बाहेक यसले मृतकको आत्माले शान्ति पाउँदैन। यो घटना यो भर्खर मात्रै भएको घटना होइन, अब यस्तै घटना भइरहन्छ। त्यस कारणले गर्दाखेरि समग्रतामा यो सरकारले नै आफ्नो बाटो छोडिदिएपछि नयाँ सरकारले चाहिँ यसको चाहिँ नि काम गर्न सजिलो बनाइदिनुहोस्। यसो गयो भने यो आयोग सायोगले केही हुनेवाला छैन। जनतालाई ढाँट्न, जनतालाई ठग्न, जनतालाई झुक्क्याउन तथाकथित हतरपटर आयोग गठन गरेर गृह प्रशासन आफैले आयोग गठन गरे, त्यो आयोगलाई जनताले मानेको छैन। अनि अर्कोतिर अब उच्च स्तरीय न्यायिक आयोग, जेसुकै आयोग भनोस्, त्यसले के गर्छ भोलि हामी सबैलाई थाहा छ। त्यसकारण सबभन्दा पहिला अनाहकमा दिनदहाडै नेपाली छोराहरू दिनदहाडै श्रम गरेर आफ्नो परिवारको चाहिँ गुजारा चलाउँछु भन्ने आशाका साथ हिँडेका ती युवाहरूमाथि छातीमा गोली टाक्ने, ताकी ताकी हत्या। अब अर्को, अब हुलहुलमा छातीमा के भएको, कसैले भन्छ बन्दुकको बटले हिर्काउँदाखेरि छातीमा लाग्यो। अब त्यो पनि म भन्न चाहन्न। जे भए पनि यो सम्पूर्ण घटनाको जिम्मेवारी सरकारले लिएर अब सम्पूर्ण बिरामीहरूको उपचारको सरकारले जिम्मा लिनै पर्छ। मृतक परिवारलाई केही पैसा दिएर उसको जिन्दगी फर्किनेवाला चाहिँ जिन्दगीसँग साट्न मिल्दैन र मृतकको परिवारले नयाँ सरकारले, अब आउने नयाँ सरकारले मृतकको परिवारलाई चित्त बुझ्दो उनीहरूले अगाडि सारेको माग सरकारले सम्बोधन गर्नुपर्छ। यो सरकारले सम्बोधन गर्छ भन्ने विश्वास छैन। यो सरकारले त सस्तोमा गोली प्रहार गरेर युवाको हत्या गरिरहेको छ। यो त हत्यारा सरकार हो। यो हत्यारा सरकारलाई कुर्सीमा बसिरहने नैतिक अधिकार छैन। यो समिति मार्फत तत्काल सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरिदियो भने मृतकको आत्मालाई पनि शान्ति मिल्छ। समस्याको स्थायी समाधान भनेको यही हो। सभापतिज्यू, धन्यवाद।
तपाईँ राजीनामा दिनुहोस्, सबैभन्दा राम्रो कुरो तपाईँ राजीनामा दिनुहोस्। राजीनामा दिनु पर्यो नि। युवाले विदेश गएर काम गरेर खान पाउँछु भन्ने मान्छेलाई तपाईँ ताकी ताकी गोली हानेर मार्नुहुन्छ भनेदेखि तपाईँले राजीनामा नदिएर कसले राजीनामा दिन्छ त? मेरो एउटा प्रश्न छ, मेरो अरू सुरक्षाको प्रमुखहरूलाई प्रश्न छ। एकदम तोडमोड गरेर अनि यहाँ अनगर रूपमा यो कुरा राख्न मिल्दैन, कुरा राख्न मिल्दैन। किन मिल्दैन भने मैले देखेँ, मेरो आँखाले देखेको छु, जब समस्या सिर्जना भइसकेपछि सरकारले गम्भीर रूपमा लिएर त्यसलाई समाधान गर्न जानुपर्छ कि गोली हान्नुपर्छ? ठाउँको ठाउँ गोली हानेर भक्क भक्क मार्न मिल्छ? आज मान्छे रोजगारको निम्ति खान पाउनुपर्छ, लाउन पाउनुपर्छ भनेर मेहनत गरी गरी लेख्न पाउनुपर्छ र विदेश जानु पाउँछ भन्ने मान्छेलाई मार्न कहाँ मिल्छ? यो संविधानमा खाना पाउने कुरो त मौलिक अधिकार छ क्यारे, यो किन यस्तो हुन्छ भन्नुहोस्। र तपाईँले मुलुक चलाउन सक्नु भएन गृहमन्त्रीज्यू। सतैतिर अशान्ति छ, चारैतिर छ, आइजिपी हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, मलाई छक्का लाग्छ अहिले। हेर्नुहोस्, देशव्यापी रूपमा स्थिति छ, के भएर यो भयो त? तपाईँले सुशासन दिएर भएको हो त? बिल्कुल यो त होइन नि त। अनि मान्छे मार्न पाइन्छ? तपाईँले जुन यत्रो अहिले चाहिँ मान्छे हिजो यत्रो मुलुकमा सङ्कट भयो, अनेकौँ तपाईँले भन्नुभयो, 7 गतेको कुरा होइन, यो त हिजो 13 गतेको कुरा हो। यसरी मान्छे मार्न पाइँदैन। तपाईँले तत्काल राजीनामा दिनु, समस्याको समाधान निकाल्न पर्छ हामीले। यदि तपाईँ नै गृहमन्त्री रहिरहनु भने के होला अब हेर्नुहोस्। तपाईँ यस्तो आफूलाई शालीन व्यक्ति भन्ने मान्छेले यदि शान्ति सुरक्षा कायम गर्न नसक्ने, युवाहरूलाई कन्भिन्स गर्नु पर्थ्यो, सम्झाउनु पर्थ्यो, गोली हान्न मिल्छ? मान्छे मार्न कहाँ मिल्छ? मान्छे मार्ने कहाँ लेखिएको छ? कहीँ छ? तिनको आमा के भन्दैछ अहिले? अनि तपाईँको प्रहरीको कार्यशैली त्यही हो, सम्झाउनु पर्दैन, बुझाउनु पर्दैन, ठाडो ढङ्गले। अहिले के भन्नुभयो तपाईँको आइजिपीले? साधन स्रोत छैन भन्नुभयो। साधन स्रोत छैन भनेर मिल्छ मान्छे मार्ने? साधन स्रोत छैन, मान्छे ड्याम्किन मान्छे मार्नुपर्छ? म त भन्छु तपाईँले तत्काल रूपमा राजीनामा दिनुहोस्। यो जुन आयोग बनेछ नि, यो आयोगले राम्रो ढङ्गले छानबिन गर्छ। न तपाईँले छानबिन गर्नु दिँदैन, यता गर्नुहुन्छ उता गर्नुहुन्छ, जटिल समस्या हुन्छ। यो समस्यालाई हल गर्न निम्ति त्यो तपाईँले काम गर्नै पर्छ। यदि अब यो समस्यालाई तपाईँले हल गर्न सक्नु भएन भने नेपालमा कति मानिस छन्, ती मानिसले तपाईँलाई के भन्छ? तपाईँ गृहमन्त्रीको पालामा मान्छे मारेको, युवालाई गोली ठोकी ठोकी मारेको कारणबाट तपाईँको त प्रश्न उठ्ने भयो। अब तपाईँ फेरि 84मा चुनाव लड्न जानुहुन्छ ल, यति बेला ठ्याक्क राजीनामा दिनु भने सबभन्दा नैतिक गृहमन्त्री उसले कमजोरी गरेर राजीनामा दियो भने त लोकले पनि तपाईँलाई पत्याउँछ। हेर्नुहोस् नभए गाह्रो छ, राजीनामा दिउँ अनि यो समस्या हल गर्ने वातावरण जानुपर्छ। अनि तपाईँले बनाएको छानबिन समितिले ठिक ढङ्गले छानबिन गरेर एउटा निकास निकाल्छ। तपाईँ तल तलकोलाई छानबिन गर्नुहोस्, पिएसओलाई किन छानबिन गर्छ? मन्त्रीले भनेपछि नामार्न हुन्छ? मन्त्रीले हिँड्यो भनेपछि खुरुखुरु हिँड्नुपर्छ नि। एउटा पिएसओ जाबोलाई तपाईँ कारबाही गर्ने, हँ? अनि तपाईँ एउटा डिएसपीलाई सिडिओलाई कारबाही गर्ने, यत्रो सचिवलाई गर्नु न तपाईँ कारबाही, आइजिपीलाई गर्नु न। तपाईँ तल तलको मान्छेलाई जहिले पनि कारबाही गर्न मिल्छ? खालि तल तलको मान्छेलाई कारबाही गरिदियो अनि यसो के अरे छलफल त्यसो गर्न मिल्दैन। मन्त्रीज्यूलाई म आग्रह गर्छु, तपाईँले सोच्नुहोस्, पहिला माथिको मान्छेलाई कारबाही गर्नुहोस् अनि तलकालाई मान्छेलाई गर्नुहोस्। त्यो एउटा पिएसओले के जान्दछ भनेर हेर्नुहोस्। मन्त्रीले जहाँ हिँड्यो मान्छे हिँड्छ, तपाईँलाई थाहा छ त, थुप्रै साथीहरू मन्त्री हुनुभएको छ नि। मन्त्रीले जहाँ हिँड्यो हिँड्नु पर्दैन, उसको पार्टी कमिटी थियो एउटा मन्त्रालयमा काम गर्नु पर्ला, कुदाएर हेर्नुहोस्। त्यसो गर्नु हुँदैन। त्यो पिएसओलाई कारबाही त नगर्नुहोस्, सिडिओलाई नगर्नुहोस्, डिएसपीलाई नगर्नुहोस्। तपाईँ किन के अरे एसपीलाई कारबाही गर्नुहुन्छ? त्यो यो के त्यो के त्यो हाकिमलाई किन गर्नुहुन्छ? तपाईँले राजीनामा दिनुहोस्, तपाईँले अरू माथिकोलाई गर्नु न। माथिकोले ढङ्ग नपुऱ्याउने तलकालाई कारबाही गरेर अनि युवालाई गोली हानेर मार्न पाउँछ? पाउँदैन गृहमन्त्रीज्यू। अब हामी मान्नेवाला छैनौँ। तपाईँ यसै मान्छे मार्नुहुन्छ भने मान्छे मार्नु ठिक कि बेठिक तपाईँ आफै छलफल गर्नुहोस् र म त्यो तपाईँले खुरुक्क राजीनामा दिनुहोस्। आज गएर पत्रकार सम्मेलन गर्नुहोस् अनि एउटा निकास निकाल्नु। मेरो यही कुरो छ अहिलेलाई।